बालेन शाहले चाहिँ धेरै गरे हो। फुलहरू रोपेको एकदम राम्रो के है, मान्छेहरूलाई फोटोसोटो खिच्ने आनन्द बस्ने ठाउँ होइन, धेरै राम्रो छ।
पहिला गरेको र अहिले गरेकोमा कति फरक छ। पहिला के गरेको छ, सबै गनाउँथ्यो, सबै फोहोर हुन्थ्यो सारा ठाउँमा, यो पार्कहरू सबै अलपत्र थियो। अहिले राम्रो भएको नि। अहिले
यसो यहाँभित्र छिर्दा आनन्दै आउँछ, सफा छ।
सरसफाइ हुन्छ, सरसफाइपछि अब रङ होइन रङ हुन्छ, रङ गएपछि पानी हालिन्छ, पानी हालेपछि त्यसपछि अनि माछा हाल्ने हाम्रो प्लान त्यो छ क्या।
अहिले के माडे साडे लियो कि आयो त पार्क त नगरपालिकाले ठेक्कामा दिएछ क्या हो भनेर रासो नि बढाएको छ।
ए
राम्रो भयो, यो बालेनले राम्रो गरायो, योभन्दा पहिला गराएको थिएन। त्यो बालेनलाई नि भोटै दिनै पर्छ भने मेरो छोराहरूले अमेरिकीको भनेर त्यो बाजेहरूले भन्नुहुन्छ, त्यो बुढाबाहरूले।
यहाँ धेरै चेन्ज भयो नि रत्नपार्कमा। हेर्नु त कहीँ फोहोर भनेपछि छैन ल। बालेन शाह त मन्त्री हुनुपर्ने मान्छे हो, उसलाई मन्त्री बनायो भने चाहिँ केही हुन्छ कि अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आन्तरिक पर्यटकले 30 रुपियाँ तिरेर आएपछि यो पार्क अलिकति हेर्न लायक त बनाउनु त पऱ्यो नि।
तिरेपछि अँ अँ
दर्शकवृन्द, मेयर बालेन शाहको आगमनपछि काठमाडौँ महानगरभित्र धेरै कामहरू भएका छन्। सहर पहिलेभन्दा सफा भएको छ। पार्कहरूले नयाँ जीवन पाएका छन्। खेल मैदानहरू बन्ने क्रममा छन्। आज हामी काठमाडौँको मुटुमा रहेको रत्न पार्कलाई राम्रो बनाउनको लागि महानगरले गरिरहेको कामको विषयमा जानकारी गराउँदैछौँ।
र कुनै मान्छे 30 रुपियाँ तिरेर आउँदाखेरि नि ठ्याक यस्तो पार्क पनि पस्छ नि 30 रुपियाँ तिरेर नि यस्तो फोहोर मैला दुर्घटना छ भनेर पब्लिकहरू फर्किँदै जान्थे है, बरु एक कप चिया त खाउँ यो पार्कभित्र पस्नु सट्टा त भनेर फर्किँदै गए हजुर। ल अब अहिले चाहिँ नि यो गेटमा फुल बिरुवा देख्दाखेरि नि मान्छेहरू चाहिँ भित्र पसौँ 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 भनेर आइरहेको छ।
अहिले चाहिँ के भन्नु?
अँ
पहिला हिँड्दा हामी नाक थुनेर हिँड्न पर्थ्यौँ, अहिले त हामीलाई पनि राम्रो छन्, हामीले पनि राम्रो गर्दै हिँडेछन्, हामीले पनि राम्रो सरसफाइ गरेछौँ।
म अस्ति बाइकमा होइन धेरै घुमेँ के, बाइकमा होइन धेरै ठाउँमा जानुपर्ने काम पनि परेर घुमेँ होइन, कहीँ फोहोर भनेपछि कहीँ पनि छैन, कति सफा छ।
पहिला आउँदा चाहिँ हुन्थ्यो।
ए कति बाटो बाटोमा डङ्गुर फोहोर यसरी मुख थुनेर हिँड्नु पर्थ्यो, अहिले कति आनन्द छ, व्यवस्थित छ, धेरै परिवर्तन भएको छ।
पार्कभित्र छिर्दाखेरि जो आन्तरिक पर्यटक भयो, अब विदेशी पनि आउला, पार्कभित्र चाहिँ छिर्दाखेरि यहाँ कति प्रजातिका रुखहरू छन्, बोट बिरुवा छन्, कुन कुन फुलहरू छन्, एउटा नामाकरण गर्ने एउटा मेरो सोच छ होइन।
अँ अँ
त्यसरी चाहिँ कमसेकम एउटा पब्लिकलाई पनि एउटा त्यो जानकारी दिउँ न होइन।
थाहा होस्।
यो अरू आउँदाखेरि पनि त हुनु पर्थ्यो नि पहिला होइन, त्यही बजेटले हुने रहेछ नि होइन। आखिरमा
विनायक मान्छेहरू पस्थे, तपाईँको आउँथे होइन, त्यसको तुलनाभन्दा अहिले चाहिँ नि धेरै राम्रो छ हजुर।
27 वर्ष अगाडि जब तपाईँ छिर्नु हुँदाखेरिको रत्नपार्क सम्झिनुहोस् त कस्तो थियो?
हजुर दिक्क लाग्थ्यो हजुर, दिक्क लाग्थ्यो। अब अहिले चाहिँ नि अति राम्रो सुन्दर भयो हजुर।
अँ
अस्ति पनि यो पोखरीको हामीले पानी फालेर हिलो सोह्र्यौँ, यतापट्टिको पोखरीको, यता हेर्नुहोस् हजुरहरूले पनि देख्नु भएको यो हिलो हिजो हामीले सोह्र्यौँ।
हजुर।
हिजो उहाँ बिहानदेखिको हामी खटेको तपाईँको 2 बजीतिर सकाएको हामीले सबैजना भएर होइन।
ओहो, बिहानदेखि काम गरेर कति कति रहेछ हिलो? एकदमै धेरै देखेर।
आमै धेरै छ, धेरै छ सर, हेर्नु न यत्रो रिङ्गै यत्रो हालेको छ हिलो, अनि कति लोतो त कति गाह्रो भयो होला हामीलाई भन्नु।
अँ
योभन्दा पहिला राम्रो थिएन। यहाँ एकजना हाम्रो सर आउनु भएपछि, दामोदर सर आउनु भएपछि चाहिँ यहाँ राम्रो भएको छ कि, योभन्दा पहिला थिएन।
अँ अँ
उहाँको कार्यक्रममा चाहिँ राम्रो भयो यहाँ।
अझ राम्रो बनाउन काम गरिरहनु भएको छ उहाँले।
उहाँले उहाँ मिहिनेत गरिरहनु भएको छ क्या उहाँ सरले चाहिँ। सबै ठाउँमा फुल रोपेको छ, देखिहाल्नु भएको राम्रो झिली र मिली।
अँ अँ
पहिला यस्तो राम्रो थिएन नि त, उहाँ आउनु भएपछि यो दुईवटा पोखरी सफा गर्नुभयो।
कस्तो लाग्छ यहाँ यसरी काम गरिरहँदाखेरि?
हामीलाई चाहिँ राम्रो लाग्छ, सबैजनालाई काम पनि दिनुभएको, सबैजना मिलेर काम पनि गर्नुभएको छ।
अँ अँ
पहिलाभन्दा त अब भनौँ न धेरै राम्रो भएको नि। चाहिँ धेरै फुलहरू रोप्यो नि त, तपाईँको धेरै फुलहरू रोप्ने कार्यक्रम पनि अझै अघि बढ्दैछ, रोपिरहेको पनि छ अझै पनि।
अँ तपाईँहरूले यहाँ काम गर्दै गर्दाखेरि यहाँ पार्कमा घुम्न पनि आउँछन् होला, के भन्नुहुन्छ घुम्न आउनेहरू चाहिँ?
उहाँहरूले त के भन्छ, राम्रो भयो, यो बालेनले राम्रो गरायो, योभन्दा पहिला गराएको थिएन।
अँ
त्यो बालेनलाई नि भोटै दिनै पर्छ भने मेरो छोराहरूले अमेरिकीको भनेर त्यो बाजेहरूले भन्नुहुन्छ, त्यो बुढाबाहरूले।
भनेपछि यहाँ घुम्न आउनेहरू एकदम खुसी छन् अहिले।
धेरै खुसी छ, राम्रो छ, उहाँहरूले रमाइलो भयो। टिकटक बनाउँछ कोही नानीहरू बाबुहरू, अनि त्यो बुढाबाहरूले चाहिँ हामी पोखरीमा गएर सफा गरिरहँदाखेरि चाहिँ उहाँ त्यो परको पोखरीमा सफा गर्ने बेला चाहिँ त्यही भन्नुभयो एउटा बाले, म फेरि पनि बालेन सरलाई नै दिन्छु, बालेन सर जस्तै आउनुपर्छ भन्नुहुन्छ क्या।
अँ अँ
पहिला भन्दा त तपाईँको काठमाडौँ त धेरै राम्रो भएको नि त बालेन सर आउनु भएपछि।
है।
सबले देख्ने कुरा हो त्यो होइन। पहिलाको भन्दा हेर्न म धेरै वर्ष अगाडिदेखि नै होइन आउने जाने यहीँ बसे पनि थिएँ, धेरै वर्ष बसेँ यो तिनकुने गैरी गाउँमा। अहिले धेरै परिवर्तन भएको छ, धेरै यहाँ धेरै चेन्ज भयो नि रत्नपार्कमा। हेर्नु त कहीँ फोहोर भनेपछि छैन ल। फुलहरू रोपेको एकदम राम्रो के है, मान्छेहरूलाई फोटोसोटो खिच्ने आनन्द बस्ने ठाउँ होइन, धेरै राम्रो छ। बालेन शाहले चाहिँ धेरै गरे हो। यो अरू आउँदाखेरि पनि त हुनु पर्थ्यो नि पहिला होइन, किन भएन?
त्यत्रो बजेट हुँदो।
त्यही बजेटले हुने रहेछ नि होइन। बालेन शाह त मन्त्री हुनुपर्ने मान्छे हो, उसलाई मन्त्री बनायो भने चाहिँ केही हुन्छ कि अझै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हेर्दाखेरि साँच्चीकै रत्न पार्क एउटा राम्रो सुन्दर चटक्क देखिएको छ, एउटा मनमोहक फुलहरू फुलेको हामी देखिरहेछौँ।
पहिलाको साथीहरूले अब 12-13 वर्षसम्म साथीहरू यहीँ बसेर काम गर्नुभयो, तर तपाईँले गरे जस्तो फुल फुलाउन सकिएन मैले चाहिँ भनेर तपाईँ आएको 1-1.5 महिनामा यति फुल फुलाउनु भयो भन्दाखेरि अब यो समय समय गोडमेलको व्यवस्था गर्ने, समय समय पानीको व्यवस्था पनि हालिदिने, मलजल गरिदिने होइन, त्यो कारणले गर्दा पनि राम्रो भएको छ होइन।
हजुर।
पहिला गरेको र अहिले गरेकोमा कति फरक छ। पहिला के गरेको छ, सबै गनाउँथ्यो, सबै फोहोर हुन्थ्यो सारा ठाउँमा, यो पार्कहरू सबै अलपत्र थियो। अहिले राम्रो भएको नि। अहिले
तपाईँहरू पनि यो चट्ट मजाले अब यो महानगरको टिमसँग मजाले काम गर्न पाउँदा खुसी हुन्छ तपाईँहरू।
हामीलाई खुसी छ उहाँहरूले। अब हामीलाई किनभने काम दिनुभएको, रोजगार दिनुभएको होइन, छोरी मान्छेहरूले पनि दिनुभएको छ नि त। पहिला पहिला त अब छोरा मान्छेले कमाउनुपर्छ भन्थ्यो, अहिले छोरी मान्छेहरूले पनि धेरै जस्तो बुढी बुढी आमाहरू पनि 50-60 वर्षको आमाहरूले नि काम पाउनु भएको, उहाँहरूले नि गर्नुभएको, हामीले पनि पाएछौँ होइन। दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई रोजगार पनि दिनुभएको छ नि त। छौँ
अब के भन्नुहुन्छ त काठमाडौँवासीहरूलाई, यो महानगरभित्रका पार्कहरू घुम्न आउने मान्छेलाई, काठमाडौँ घुम्न आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
उहाँहरूलाई कस्तो लागेछ, राम्रो लागेछ कि छैन कि होइन, उहाँहरूलाई खुसी छ कि छैन, बालेन सरले यति सफा गर्दाखेरि उहाँहरूलाई के छ, खुसी छ कि छैन? हामीलाई त खुसी छौँ। पहिला हिँड्दा हामी नाक थुनेर हिँड्न पर्थ्यौँ, अहिले त हामीलाई पनि राम्रो छन्, हामीले पनि राम्रो गर्दै हिँडेछन्, हामीले पनि राम्रो सरसफाइ गरेछौँ।
तपाईँका हात परिश्रमी हातहरू धेरै खटेका छन्, तैपनि तपाईँ मेयर बालेन शाह आइसकेपछि यो सबै परिवर्तन भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद, हामीले काम गर्न दिनुभएको छ, हामीलाई रोजगार दिनुभएको छ भनेर भन्नुहुन्छ। यो ऊर्जा, यो किसिमको सोचाइ चाहिँ कसरी आउँछ दिदी तपाईँले?
अब तपाईँको यो खुल्ला मञ्चमा के थियो त पहिला? उहाँ आउनुभयो, उहाँले हरियाली रोप्नुभयो, अमेरिकादेखि ल्याएर रोप्नु भएन उहाँले घाँस, अहिले विदेशबाट ल्याएर रोप्नु भएको त त्यो हिक्मत पहिला कुनैले गर्नुभयो?
विदेशबाट ल्याएर दुबो रोप्नु
गर्नु भएको छैन नि त। कसैको आँट थियो त? थिएन नि।
भनेपछि महानगरको एउटा एउटा कामको साक्षी तपाईँ पनि हो
अब म पनि हो ल, म पनि हो, जहाँ गएर बोल्न पऱ्यो भने म पनि हो साँच्ची ल।
है?
अँ
मेयर बालेन शाह नै आइसकेपछि काठमाडौँ परिवर्तन भयो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
अँ अँ मलाई त ढुक्क छ।
र कुनै मान्छे 30 रुपियाँ तिरेर आउँदाखेरि नि ठ्याट यस्तो पार्क पनि पस्छ नि, 30 रुपियाँ तिरेर नि यस्तो फोहोर मैला दूर गर्न छ भनेर पब्लिकहरू फर्किँदै जान्थे है, बरु एक कप चिया त खाउँ यो पार्कभित्र पस्नु सट्टा त भनेर फर्किँदै गए हजुर। ल अब अहिले चाहिँ नि यो गेटमा फुल बिरुवा देख्दाखेरि नि मान्छेहरू चाहिँ भित्र पसौँ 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 भनेर आइरहेको छ।
अहिले चाहिँ के भन्नु?
अहिले के माडे साडे लियो कि आइयो त पार्क त नगरपालिकाले ठेक्कामा दिएछ क्या हो भनेर रासो नि बढाएको छ हजुर।
ए
काम नहुँदाखेरि बाहिरतिर अलि रोडमा अलि गाह्रो हुन्छ, धुलो धुवा होइन। यसो यहाँभित्र छिर्दा आनन्दै आउँछ, सफा छ, बस्नलाई जे होस् आनन्द छ, सफा छ होइन। यसो आनन्दसँग बस्न पाइन्छ यहाँभित्र। पहिला त धेरै फोहोर थियो नि त, बदमहरू बेच्ने, यताउता पानी बेच्ने, भित्रै बेच्ने होइन, बोतल फ्याल्ने, बदमहरू फ्याल्ने, सुन्तलाको बोक्राहरू।
ए भित्रै बेच्ने?
हेर्नुहोस् कति सफा आनन्द छ अहिले, बसिरहौँ जस्तो छ, सफा चाहिँ छ।
पार्कभित्र छिर्दाखेरि जो आन्तरिक पर्यटक भयो, अब विदेशी पनि आउला, पार्कभित्र चाहिँ छिर्दाखेरि यहाँ कति प्रजातिका रुखहरू छन्, बोट बिरुवा छन्, कुन कुन फुलहरू छन्, एउटा नामाकरण गर्ने एउटा मेरो सोच छ होइन। त्यसरी चाहिँ कमसेकम एउटा पब्लिकलाई पनि एउटा त्यो जानकारी दिउँ न होइन। सरसफाइ हुन्छ, सरसफाइपछि अब रङ होइन, रङ लाउनु हुन्छ, रङ लाउनु गएपछि पानी हालिन्छ, पानी हालेपछि त्यसपछि अनि माछा हाल्ने हाम्रो प्लान त्यो छ क्या।